त्यहाँ त नि उकालो ओह्रालो भएन, त्यही रोक्छ। गाडी बिग्रिएछ केटा हो, त्यहाँ चाहिँ यस्तो बाटोमा गाडी बिग्रियो भने टेन्सन हुन्छ केटा हो, टेन्सन।
गाडीले न त गाडी बिग्रेको।
ए भाउ छोडी के केटा हो, बाटो
छिटो कता जानु पऱ्यो, एक्लै छिटो गयो त।
धुलै धुलो के। ल गाडी के भएछ? यही हो सबभन्दा डिफिकल्ट रोड भनेको तपाईँको घान्द्रुकको। एउटा गाडी आउने यस्तो गाह्रो हुन्छ यहाँ। सो हामी झर्दैछौँ है, रोकेन हुन्थ्यो नि मासला, रोक्दैन के अरे।
उकालोमा आएकोले रोक्नु मिल्दैन नि त।
त्यो कुना च्यापे हुन्छ त्यसो भए। ओ मास धुलो खायो केटा हो, धुलो खायो हामीले।
उकालोमा गाडी रोक्नु मिल्दैन नि त।
त्यो हल्का साइड च्यापेर आयो भने त। सो गाइज बल्ल बल्ल अलिअलि बाटो सकियो है। म त मालगाडी आउँदै, तपाईँको गाडी आउँदै हो। ए हात दुखिसक्यो मेरो यार। धेरै गाह्रो केटा। घान्द्रुक is not so easy केटा हो, धेरै नै गाह्रो छ घान्द्रुक आउन। अब फेरि
हर्न पनि यत्तिकै बजाइदिन्छ।
अगाडि जिप पऱ्यो फेरि हत्तेरीको। यो बाटो त अझै पनि त्यस्तै रहेछ त। ए आमा मासला
ए मुनि राउन्ड गऱ्यो होइन।
बाटै खतरनाक छ त अङ्कल। अनि
हिजो आउँदा गाह्रो भएको थियो नि, झर्दा पनि गाह्रो भएको थियो।
हिजो आउँदा त पावरमा आइयो त, अहिले पावर सावर छैन। हेर्नु न यस्तो छ बाटो। अनि उफ